नमस्ते सुर्खेत, सन्चै हुनुहुन्छ? यो साँच्चै मलाई चिनेर हो कि अघि हाम्रो होस्टले सुमनले पनि आएर गेम खेलाउँछ, उपहार बाँड्छ भनेर कराउनु भयो यो? वाउ, क्या खुसी लाग्यो। म पहिलो पटक सुर्खेत आउन पाएको।
सकिएछ यहाँ।
सबै घरै घर बन्ने छ होइन? कस्तो दामी भएछ। गर्मी पनि कम रहेछ यहाँ त। ओहो, धनगढी भन्नेमा त गर्मी त राम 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 राम, के साह्रो हो। नुहाउँदा नुहाउँदै पसिनाले फेरि नुहाउने बनाउँदो रहेछ। पानी नुहाउन मात्रै होइन, अर्थोक्ला पनि नचाहिँदो रहेछ। हो, धनगढीमा नुहाएर तपाईँ बाहिर निस्किँदा फेरि पसिनाले नुहाइँदो रहेछ।
म सुनाउँछु सुनाउँछु, धमाला पनि सुनाउँछु, सबैथोक सुनाउँछु।
त्यो त फाइदै भयो।
पहिला कुरा
अर्को एउटा कुरा गरौँ, केही तपाईँहरूको कुरा पनि सुनौँ। यस्तो राम्रो क्राउड, हामीले रेडियो अन व्हिल्सको चाहिँ यो यात्रा चाहिँ धरानबाट सुरु गरेको थियौँ, बिर्तामोड हुँदै यहाँसम्म आइपुग्यौँ। अहिलेसम्मकै सबैभन्दा धेरै क्राउडहरू मध्येको आज पनि हो। त्यसैले यहाँहरूलाई धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली आफ्नै लागि। अब अलिकति प्रेमको कुरा गरौँ, हुन्छ? मेरो कुराहरू चाहिँ सुन्नुपर्छ है, गीत जस्तो हुँदैन। फेरि गीतमा जस्तो तपाईँहरूले बुरुक बुरुक उफ्रिनलाई पाउनुहुन्थ्यो होला, मेरोमा त गीत छैन होइन, मेरोमा चाहिँ सुन्नुपर्छ है। ठिक छ ठिक छ, अलि आवेगमा नआउनु न, त्यस्तो होइन, तलबाट अलि सम्हालिनुहोस् तपाईँ। सुर्खेतका मान्छेहरू अब्बल हुनुहुन्छ मलाई थाहा छ, तर यति धेरै पनि आवेगमा नआउनुहोस् तपाईँ है। हजुर, काउली बुढीको गाउँ भएर हो उहाँले फेरि काउली बुढी आफ्नै बुढी यस्तो गरेर काउली बुढीको गाउँ भएर कत्रो दाबी। उनको क्यारेक्टरको नाम मात्रै काउली बुढी हो, तपाईँ त आफ्नै यस्तो हकै जमाएर भन्दै हुनुहुन्छ त। खैर, हजुर दिदी बहिनी हो, मैले होइन मजाक गरेर, त्यसै सिरियसली नलिनुहोस् न। फेरि दिदी बहिनी हो के भनिस् भनेर घिचुकमा हान्नुलाई झैँ गरेर चिच्याउनु भयो दिदी।
हजुर
रिसाएको होइन, अनुहारै यस्तो मेरो। म रिसाउँदा पनि यस्तै देखिन्छु, नरिसाउँदा पनि यस्तै देखिन्छु। ल, यो चाहिँ विशेष यो पुरुषहरूको लागि छ, युवाहरूको लागि है। जान्छ जान्छ जान्छ। अहिलेका युवतीले वावा, अहिलेका युवतीले युवा भन्दा अलिक बुढालाई नै रोज्छन् भनेको पछाडि काका काका जिब्रो निकालेर अँ अँ भन्दै हुनुहुन्छ। त्यस्तो पनि होइन, यो युवा भन्दा अलि बुढालाई नै रोज्छन्।
अहिलेका युवतीले
हामी जस्तो युवाले प्रपोज गर्यो भने दामी बाइक छ छैन भनी सोध्छन्। हेर हेर, बाइक नहुनेहरू कराका। अहिलेका युवतीले युवा भन्दा अलि बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले प्रपोज गर्यो भने दामी बाइक छ छैन भनी सोध्छन्। लभ गर्ने बेलामा हामी जस्तो हेन्सम केटा रोज्छन्, अनि बिहे गर्ने बेलामा तालु खुइलिएको भयो भने सरकारी जागिरवाला रोज्छन्। यो सबैमा लागु हुँदैन है, यो चाहिँ पूर्वमा मात्रै लागु हुन्छ यो, होइन? समय नै यस्तो भइसक्यो। पहिला पहिला लभ गर्दाखेरि, लभ पर्दाखेरि आफ्नो बोयफ्रेन्ड अहिले त बाइकको आवाज सुनेर चिन्छन् आफ्नो बोयफ्रेन्ड।
हेरेर चिन्थे, अहिले त्यस्तो कसरी चिन्थे?
ख्यार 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 बाइक मेरो भुपू हो, डुङ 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 बाबा आइस्यो। अहिले त बुबालाई बुवा भन्छन्, बाउ भन्छन्, बोयफ्रेन्डलाई बाबा मेलो, ए अँ अझ मेलो बाबा मरेस। अनेक छ, अनेक छन्। समय एकदम चेन्ज भइसक्यो अहिले। पहिला पहिला बिहे गर्नु पर्यो भने घरकाले भन्थे बुहारी चाहिँ अलिकति तगडा दह्रो नै हेरे ताकि घरको कामहरू पनि गर्न सकोस्, तँलाई सपोर्ट पनि होस्। अहिले तपाईँ बिहे गर्न आँट्नुभयो र केटी हेर्न जानु आँट्नु भएको छ भने छिमेकीदेखि लिएर घरका आमा बाउले एउटै कुरा भन्छन्, अलि पातली पातली हेरे कान्छा, किन हो झगडा पऱ्यो भने तँलाई थिचेर मारिदिने नि। सही हो। यतापट्टि अझ बढी पीडा छ जस्तो लाग्यो मलाई। पीडित भएँ। तपाईँको पीडा चाहिँ यो भिडियो अलिकति थोरै भिडियो खिचेर उहाँको घरमा पनि लगिदिनु है। उहाँ अलिक चाहिने भन्दा बढी आवेगमा आइरहनु भएको छ।